सत्ता साझेदार एमाले र कंग्रेसका उच्च तहका नेताहरू सकेसम्म आफ्ना पार्टी निकट व्यक्तिलाई गभर्नर बनाउने कसरतमा छन्। नेपाल राष्ट्र ब्याङ्कका वर्तमान गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल पूरा हुँदा पनि सरकारले नयाँ गभर्नर चयन गर्न सकेन। मुलुकको अहिलेको कठिन अवस्थामा अर्थतन्त्र चलायमान हुन नसकेको र ब्याङ्क तथा वित्तीय संस्थाहरूको लगानी परिचालन हुन नसकेको अवस्थामा अर्थतन्त्रलाई तत्काल सुचारू गर्न सक्ने योग्य व्यक्तिको छनौट गर्नुपर्ने हुन्छ। यतिबेला गभर्नरको दौडमा हालका राष्ट्र ब्याङ्कका सञ्चालक समेत रहेका डाक्टर रविन्द्र पाण्डे, राष्ट्र ब्याङ्कबाटै डाक्टर गुणाकर भट्ट, निजी ब्याङ्कर ज्ञानेन्द्र ढुङ्गाना, केवल भण्डारीको नाम कंग्रेसले अघि सारेको बुझिएको छ भने सत्तारूढ दल एमाले राष्ट्र ब्याङ्कबाट हालका दुई डेपुटी गभर्नर निलम ढुङ्गाना तिमल्सिना, बमबहादुर मिश्र र अर्थमन्त्री विष्णु पौडेलका सल्लाहकार समेत रहेका डाक्टर प्रकाश कुमार श्रेष्ठ र निजी क्षेत्रका ब्याङ्कर अशोक शेरचनको नाम पनि अघि सारेको बुझिएको छ। मुलुकको केन्द्रीय ब्याङ्कको गभर्नर भागभण्डामा भन्दा पनि मौद्रिक अर्थव्यवस्था हाँक्न सक्ने योग्य व्यक्तिका बारेमा सत्ता साझेदार एमाले कांग्रेस एकमत हुन सकेको देखिँदैन। यस्तो स्थितिमा कांग्रेस नेता डाक्टर शेखर कोइरालाले सार्वजनिक रूपमै सरकार बिचौलियासँग घुमिरहेको आरोप नै लगाएका छन्।
आज हेर्नुहोस्, केही दिन पहिले नेपालको सबभन्दा पुरानो र सबभन्दा ठुलो युनिभर्सिटी त्रिभुवन युनिभर्सिटीमा भिसीले रिजाइन गर्नु, किन रिजाइन गर्नु भन्दाखेरि मलाई धेरै प्रेसर पर्यो, मैले सकिनँ भनेर भन्नुभयो। त्यही भन्यो हो नि उहाँले, हामी सक्छौँ, तर मैले फेरि पटक पटक म एउटै शब्द युज गर्दैछु, बिचौलिया।
राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको 5 वर्षे कार्यकाल यही चैत्र 25 गते सकिँदैछ। सरकारले चैत्र 11 गते अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा पूर्व गभर्नर विजयनाथ भट्टराई र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर विश्व पौडेल रहेको 3 सदस्यीय गभर्नर सिफारिस समिति गठन गरिसकेको छ। राष्ट्र ब्याङ्क ऐनमा भएको व्यवस्था अनुसार उक्त समितिले कम्तीमा एकजना डेपुटी गभर्नर सहित 3 जनाको नाम सिफारिस गर्नेछ। यसरी समितिले सिफारिस गरेको 3 मध्ये एकजनालाई मन्त्री परिषदले गभर्नर नियुक्त गर्नेछ। गभर्नर पदमा आफू समर्थित व्यक्ति पुर्याउन राजनैतिक दल र व्यावसायिक घरानाहरू समेत आफू अनुकूलको व्यक्तिलाई पुर्याउन लागि परेको देखिन्छ। 3 जना सिफारिस गर्दा एकजना डेपुटी गभर्नर सिफारिस गर्नै पर्ने व्यवस्था भएकोले निलमको नाम सिफारिस हुन सक्ने बलियो सम्भावना रहेको राष्ट्र ब्याङ्कका अधिकारीहरू बताउँछन्। राष्ट्र ब्याङ्कमा कार्यकारी निर्देशक बनेको केही समयमै डेपुटी गभर्नरमा नियुक्त भएका बमबहादुर मिश्र पनि प्रधानमन्त्री ओली निकट मानिन्छन्। ज्ञानेन्द्र ढुङ्गाना नाबेल ब्याङ्कको सीईओबाट राजीनामा दिएर गभर्नर बन्ने दौडमा छन्। गभर्नरका अर्का बलियो दावेदार राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्ट पनि रहेका छन्। सुदूरपश्चिमका भट्ट कांग्रेस सभापति शेरबहादुर देउवासँग सिधा पहुँच भएका बलिया मानिन्छन्। त्यसैगरी राष्ट्र ब्याङ्कमा कार्यकारी निर्देशक तथा हालका सञ्चालक समेत रहेका डाक्टर पाण्डे पनि अर्थतन्त्र र मौद्रिक अर्थव्यवस्थालाई राम्रोसँग हाँक्न सक्ने भन्दै कांग्रेस वृत्तमा उनको नाम अगाडि छ। पूर्व सचिव केवल भण्डारी र पूर्व मुख्य सचिव राजेन्द्र किशोर छेत्रीलाई पनि गभर्नरको दावेदारमा हेर्न थालिएको छ। राष्ट्र ब्याङ्क ऐनमा परिमार्जन गरेर भए पनि उमेरलाई समेत मिलाएर गभर्नर चयन गर्न सक्ने संकेत देखिएको छ। अहिलेको अवस्थामा गभर्नर छनौट समितिले कसैको इसारा र प्रभावमा नपरिकन गभर्नर नियुक्त गरेर अर्थतन्त्रलाई जीवन्त बनाउनु पर्ने अवस्था छ। गभर्नरको दौडमा रहेका व्यक्तिहरू आफ्ना पार्टीका नजिकका हुन् वा नातेदार हुन् भन्दा पनि सरकारले अहिलेको कठिन अवस्थामा रहेको अर्थतन्त्रलाई इमानदारीपूर्वक काम गर्न सक्ने योग्य व्यक्ति गभर्नर बनाउन सकेको अवस्थामा मुलुकले राहत पाउन सक्नेछ। न्यूज 24 टेलिभिजनको लागि नवराज चालिसेको रिपोर्ट।